लोकसेवा आयोगले जुन किसिमको कर्मचारी भर्ना सम्बन्धी विज्ञापन सार्वजनिक गरिसकेपछि अहिलेसम्म 80,000 मान्छेले आवेदन दिइसकेका छ र संसदीय समितिले, राज्य व्यवस्था समिति, सुशासन समितिले चाहिँ त्यसलाई रद्द गर्नुपर्छ भनेर निर्देशन दिइसकेको अवस्थामा अब के होला? मन्त्री पनि रुष्ट, सरकार पनि रुष्ट, लोकसेवा आयोग आफ्नो प्रक्रियामा अगाडि बढिरहेको अवस्थामा यो 9161 कर्मचारी भर्ना सम्बन्धी प्रकरण अब के होला भन्ने बारेमा आज हामी बहस गर्दैछौँ। हामी एकदम सटिक बहस गर्छौँ आज। हामी किनभने म 4-4 5-5 मिनट चाहिँ बोल्न दिन चाहन्छु। त्यसैले गर्दाखेरि गिला सङ्ग्रौला, डाक्टर गिला सङ्ग्रौला काङ्ग्रेसको नेता, के कारणले दिनुभयो?
हस्, धन्यवाद। लोकसेवा आयोगको विज्ञापन सन्दर्भमा केही कुरा राख्ने अनुमति चाहन्छु। दुई तिनवटा बहसहरू छन्। एउटा बहस सडकमा छ, यो समावेशी हुनुपर्छ भन्ने बहस छ। अर्को बहस यथास्थितिमा राख्नुपर्ने बहस छ। तेस्रो बहस राज्य व्यवस्था सुशासन समितिले गरेको निर्णय छ। चौथो बहस समितिको निर्णयलाई नमानेर यसलाई अगाडि लैजानुपर्छ भनेर सङ्घीय मामिला तथा मन्त्रीको निर्देशन छ। यो सेरोफेरोमा मेरो कुरा राख्ने अनुमति चाहन्छु। सर्वप्रथम म राज्य व्यवस्था तथा सुशासन समितिको सदस्य हुँ। यो समितिले लोकसेवा आयोगको विज्ञापन जुन गरिएको छ, त्यो विज्ञापन नेपालको संविधान जुन सामाजिक न्याय, समावेशी, समानुपातिक सहभागिताको लाई आत्मसात नगरेर यो विज्ञापन गरिएको छ। दोस्रो, यो विज्ञापन आज हामी ठुलो आन्दोलन पछाडि यो मुलुक सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक जगमा र सङ्घीयतामा उभिएछ। सङ्घीयताको भावना विपरीत यो विज्ञापन गरिएको छ। तेस्रो, यो विज्ञापन अहिलेको आवश्यकता भनेको प्रदेश सभाको लोकसेवा आयोगको हो। प्रदेश सेवाको लोकसेवा आयोगले स्थानीय तहमा कति कर्मचारी आवश्यकता छ व्यवस्थापन सर्वेक्षण गरेपछि लैजानुपर्ने हो, त्यो कुरा हुन सकेका छैन। त्यसै कारणले गर्दा चाहिँ सबै तहमा कति कर्मचारीको आवश्यकता पर्छ त्यो व्यवस्थापन सर्वेक्षण नगरिकन यो विज्ञापन गरिएको छ। यी सबै कारणले गर्दा मुलुकको संविधानलाई पनि समावेशितालाई पनि मध्यनजर राखेर राज्य व्यवस्था तथा सुशासन समितिले लोकसेवा आयोगलाई संविधानको धारा 293लाई टेकेर यो विज्ञापन रद्द गर्न निर्देशन दिएको छ। यसै सन्दर्भमा निर्देशन त भयो, तर लोकसेवा आयोग भनेको संवैधानिक अङ्ग हो। आजको परिप्रेक्ष्यमा के देखा परेको छ भने लोकसेवा आयोगलाई समिति र सरकारले चेपुवामा पार्यौँ भने यसको स्वायत्तता, यसको संवैधानिक अधिकार कुण्ठित हुन्छ, यसको निकासलाई त्यो गरिनु हुँदैन। सर्वप्रथम आज सङ्घीय मामिला मन्त्री लालबाबु पण्डित राज्य व्यवस्था तथा सुशासन समितिको सदस्य हो। त्यो सदस्य भइरहेको मन्त्रीले राज्य व्यवस्था तथा सुशासन समितिले दिएको निर्देशन मान्दैनौँ। लोकसेवा आयोग त्यो खुलाएको विज्ञापन अनुसार अगाडि जान्छ। सुशासन समितिले गरेको निर्णय त्रुटिपूर्ण छ भन्ने अधिकार मन्त्रीलाई छैन, किनभने यो विशेष समिति भनेको मिनी पार्लियामेन्ट हो। यो संसदको सर्वोच्चता, गरिमा, यसको मूल्य र मान्यता हरेक माननीय ज्यूहरूले पालना गर्नुपर्छ। त्यो मूल्य र मान्यता पनि मन्त्रीज्यूले पनि पालना गर्नुपर्छ। त्यसैले आजको सन्दर्भमा मन्त्रीज्यूले हामीले बार बार यो समितिले लोकसेवाको विज्ञापन सन्दर्भमा मन्त्रीज्यूलाई समितिमा बोलायौँ, त्यहाँ पनि उहाँ 3-4 चोटि आउनु भएन। जब मन्त्रीज्यूले समितिको अधिकार छ तपाईँहरू निर्णय गर्नुहोस् भन्नुभयो, हामीले निर्णय गर्यौँ। निर्णय भएपछि फेरि एउटा नयाँ बहसमा, एउटा नयाँ घटनामा, एउटा नयाँ विवादमा लोकसेवा आयोगलाई तान्नु भएको छ। त्यो तान्ने अधिकार पनि छैन। राज्य व्यवस्था सुशासन समितिको निर्देशनलाई कुल्चेर अगाडि जाने पनि अधिकार छैन। त्यसैले हामीले गरेको निर्णय त्रुटिपूर्ण छैन, जायज छ।
समावेशी समानुपातिक सङ्घीयताको जगमा यो विज्ञापन गरिनुपर्छ। धन्यवाद।
Thank you so much. Thank you.
धन्यवाद ऋषिजी। पत्रकार बन्धुहरू, अहिले एउटा जल्दो बल्दो विषयको रूपमा यो लोकसेवा आयोगको भर्ना प्रक्रिया परेको छ। त्यसलाई लिएर राज्य व्यवस्था समितिले एउटा निर्णय गर्यो। त्यो निर्णय गरेपछि मलाई त कस्तो कस्तो लाग्यो भने एउटा यो चाहिँ 17 सालमा स्वर्गीय राजा महेन्द्रले संसद विघटन गरेर एउटा राजनीतिक कू गर्नुभएको थियो, त्यस्तै एउटा यो प्रशासनिक कू त होइन भनेको जस्तो लागेको छ। एउटा त्यसमा तिनवटा निर्णय गर्नुभएको छ उहाँहरूले। तिनवटा निर्णयमा एउटा के छ भने लोकसेवा आयोगको विज्ञापन रोक्ने भनेपछि लोकसेवा आयोगले गर्ने मेन काम नै के हो भने भर्नाको लागि योग्यता अनुसारका मान्छे, राम्रा मान्छेहरू छनौट गरी नियुक्तिको लागि सरकारलाई सिफारिस गर्ने मेन काम। यसको 75 देखि 80% काम चाहिँ यसैमा जान्छ। भनेपछि त यो एक हिसाबले लोकसेवा आयोगलाई भङ्ग गरेको जस्तो निर्णय हो। लोकसेवा आयोग त अब काम नभएर यसरी बस्नुपर्ने अवस्था छ। त्यसो हुनाले यस्तो किसिमको निर्णय भएर आयो। यसलाई मैले चाहिँ प्रशासनिक कू भन्ने गर्छु। अब त्यसको दोस्रो दफामा के छ भने त्यसरी रिक्त भएका पदहरूमा करारद्वारा पूर्ति गर्ने, करारमा मान्छे करारद्वारा पूर्ति गर्ने भनेको त्यति बेला पनि राजा महेन्द्रले के गरेको थियो भने लोकसेवा भङ्ग गरेपछि प्रतिस्पर्धा कसैले गर्नु नपर्ने, खल्तीबाट दियो नाउँ दियो नियुक्ति गर्यो। पञ्चायत निर्देशन अधिकारी, राष्ट्रिय निर्देशन अधिकारी, भूमि सुधार अधिकारी जस्ता पदहरू तिनै ठुला बडा मान्छेहरूको आसेपासेहरूको खल्तीबाट निकालेर नियुक्ति हुने, अनि ती नियुक्ति भएका मान्छेहरू पछि गएर स्थायी हुने, स्वतः स्थायी हुने व्यवस्था गरियो। त्यस्तै अब यी करारमा नियुक्ति भएका मान्छेहरू पनि पछि गएर स्थायी हुने हुन्। जस्तो तपाईँहरूले हेर्नु भएको छ, महिला विकास अधिकृतहरू सबै स्थायी भए, त्यही खल्तीबाट दिएका नाउँहरू। शिक्षकहरू अहिले तपाईँहरू देख्नुहुन्छ, शिक्षकहरू जति भर्ना भएका छन् ती कुनै निष्कासन परेका छैन। जतिसुकै जाँच लिने भए पनि, जाँच लिएर फेल भए पनि फेरि हामी हुनुपर्छ भनेर माग गरिरहेछन् र त्यसलाई सरकारले पूर्ति मागको सम्बोधन पनि गरिराखेको छ। अब युनिभर्सिटीको सेवामा त्यस्तै छ। भनेपछि यो एउटा प्रशासनमा अराजकता ल्याउने किसिमको निर्णय भएको रूपमा लिन्छु म। अब अर्को दफामा के भनेको छ भने ओएनएम सर्वे गरेर कति कर्मचारी चाहिने हो, के चाहिने हो भने ओएनएम सर्वे गरेर नै यो सङ्ख्या निकालेर गरेको छ। त्यस हुनाले यो गरेको विज्ञापन विधिसम्मत छ, विधिसम्मत नभएको, संविधानको उल्लङ्घन भएको भन्ने कुरा त छँदै छैन यसमा। एउटा कुरा चाहिँ मननयोग्य कुरा के छ भने अब सामान्य विचारले हेर्दाखेरि के हुन्छ भने 9161 जम्मा पद, 9161को 55% खुलामा जान्छ, 45% समावेशी समानुपातिकमा जान्छ। अब अहिले विज्ञापन हुँदाखेरि मैले लोकसेवा आयोगसँग सोधेको, उहाँहरूसँग अहिलेको समावेशी समानुपातिकको चाहिँ सङ्ख्या कति छ त विज्ञापन भएकोमा कतिजना आउँछन् त त्यस्तोबाट भन्दाखेरि उहाँले यस्तो तयार मलाई यसरी भन्नुभयो। अब सामान्य हिसाबले 55 45 गर्दा झन्डै 4000को अराउन्डमा, 4000को अराउन्डमा चाहिँ समावेशी समानुपातिक हुनुपर्छ। तर 4000को अमाउन्टमा नभएर त्यो चाहिँ निकै कम सङ्ख्यामा आयो होला जस्तो लाग्छ मलाई। मलाई लाग्छ 1000 पनि पुगेको छैन होला जस्तो लाग्छ मैले यसो यसको विचार गर्दाखेरि। यसबाट के भएछ भनेदेखि अहिले एउटा कानुन बनाएको छ संसदले पास गरेको, त्यो कानुनले चाहिँ यो विज्ञापन गर्दा, लोकसेवा आयोगले विज्ञापन गर्दा एउटा स्थानीय तहको लागि हरेक स्थानीय तहको लागि अलग अलग विज्ञापन गर्नुपर्छ भन्ने हिसाबको त्यसमा टेकेर विज्ञापन भएको हुनाले यसमा चाहिँ सही रूपमा समानुपातिक समावेशी हुन सक्ने अवस्था छैन यही विज्ञापनमा। तर यो चाहिँ 5-7 वर्षमा हुन्छ। 5-7 वर्षमा हुनेमा धैर्य गरेर बस भनेर भन्न मिल्छ? 5-7 वर्षलाई चाहिँ तिमीहरू पेट मिचेर बस भन्दा पनि मिलेन। त्यस हुनाले मेरो सुझाव चाहिँ यो समस्याको समाधान गर्ने सुझाव के हुन्छ भने त्यो प्रत्येक तहको अलग अलग विज्ञापन हुनुपर्छ भन्ने ठाउँमा कमसेकम प्रदेशभरिको एउटा प्रदेशभरिको यो एउटा विज्ञापन चाहिँ एउटै समावेश गरेर लगिदियो भने समावेशी समानुपातिकको पनि सिट बढ्छ। त्यसो गर्दा कर्मचारीको वृत्ति विकासको सम्भावनाको ढोका पनि खुल्छ र यसले चाहिँ स्मुथली काम गर्छ भन्ने मेरो धारणा छ। अब है
त्यसो भए यो विज्ञापन रद्द गर्नु पर्दैन लोकसेवा आयोगले।
यो विज्ञापन रद्द गर्नै पर्दैन, यही विज्ञापनबाट हुन्छ,
यो वर्षे 9161 कर्मचारी भर्ना गर्न अवरोध छैन।
अवरोध छैन, अवरोध छैन। अब लोकसेवा आयोगले त त्यसरी पनि अगाडि बढ्नुपर्ने अवस्था हुन्छ। यसको राम्रो सल्लाह चाहिँ मेरो के हुन्छ भने यसो के गरिदिएको भए हुन्थ्यो भने राज्य व्यवस्था समिति, लोकसेवा आयोग र सङ्घीय मामला मन्त्रालय तिनवटा निकाय बसेर त्यो कानुन एउटा दुई अक्षर हटाइदिए पनि हुन्छ। फेरि दुई अक्षर हटाइदिँदा पनि यो बाटो खुल्छ।
जस्तो के छ?
जस्तो के हट्छ भने यहाँ चाहिँ प्रत्येक स्थानीय तहको अलग अलग भन्ने छ क्या, त्यति मात्रै हटाइदियो भने उसले गर्न सक्दैन। त्यति निकालिदियो भने अनि के हुन्छ, प्रदेशभरिको विज्ञापन हुन्छ। प्रदेशभरिको विज्ञापन हुनु त प्रदेशमा त कुनै जिल्लामा 10वटा 12वटा 14वटा, प्रदेशभित्र त तह त धेरै हुन्छ नि। धेरै तह भएपछि समावेशीको सिट पनि बढी आउँछ। जस्तै एउटा वडा सचिव एउटा मात्रै निकाल्दाखेरि, एउटै तहको मात्रै निकाल्दा एउटा वडा सचिव निस्क्यो भने के को समानुपातिक हो? जब एउटा मात्रै सिट छ भने त समानुपातिक त एउटा हुँदैन। समानुपातिकको साइकल पुर्याउन कमसेकम 28 सिट आउनुपर्छ। 28 सिट आयो भने चाहिँ सबै तल त्यो पिछडिएको क्षेत्र अपाङ्ग सबैलाई सिट पुग्छ। अब 28वटा सिट आउनलाई त यहाँ त 28 वर्ष लागेर पनि सक्छ। हरेक साल एक एकवटा गरेर आयो भने 28 सिट आउँछ। 28 वर्षमा त अहिले 18 वर्ष भएको मान्छे 28 वर्षमा त 46 वर्ष भएको त्यो साँच्चै दिनु नपाउने भयो, उमेर नै काटिसक्छ त्यसले। त्यसै हुनाले त्यो एउटा हटाइदियो भने तिनवटा मिलेर कता कता कानुन संविधान 3 दिनमा लागू गर्न सकिन्छ यो मुलुकमा भनेपछि त्यो कानुन 3 दिनमा संशोधन गरिदियो भनेपछि त्यसको समस्याको समाधान हुन्छ। अब यहाँ राज्य व्यवस्था समितिलाई गाली गर्दा पनि केही हुनेवाला छैन। राज्य व्यवस्था समितिले पनि राम्रोसँग हेरेर निर्णय गरेका छैन। राज्य व्यवस्था समितिले जे भन्यो त्यही सरकारले मान्ने अवस्था हो भने ल यतिवटा 5वटा सिट भएर के हो त, अब 10वटा सिट मान्नु अनि 10वटामा फलाना फलानालाई छानेर सिफारिस गर्नु भनेर राज्य व्यवस्था समितिले निर्णय गर्यो भने त्यसलाई के मान्ने, त्यसलाई पालन गर्नुपर्छ। राज्य व्यवस्थाले संविधान सम्मत ढङ्गले गरेको निर्देशन, व्यापक सहभागिता र छलफलबाट आएको निष्कर्षको आधारमा दिएको निर्देशन पालन गर्नुपर्छ। होइन भने जस्तो निर्देशन दिन्छ त्यस्तै पालन गर्न थाल्यो भने बहुलटी कालमा रणबहादुर शाह राजाले प्रधानमन्त्री जङ्गबहादुर राणालाई धरहराबाट हात फाल भन्थ्यो। त्यस्तो खालको आदेश निर्देशन दिँदाखेरि त्यस्तो पालना हुन पनि सम्भव छैन, गाह्रो हुन्छ, पालना गर्नलाई पनि कार्यान्वयन गर्नलाई पनि गाह्रो हुन्छ। त्यसो हुनाले सबभन्दा राम्रो उपाय अहिलेको यसको निकास निकाल्नको लागि चाहिँ त्यो उपाय गर्नलाई सर्वथा उपयुक्त हुन्छ। अरू त यतिकै हो।
Thank you so much, thank you so much sir.
ल धन्यवाद सबैलाई, नमस्कार।
लोकसेवा आयोगले यो विज्ञापन गर्दाखेरि पहिला चाहिँ के थियो भने कुल 515 स्थानीय तहको 13,645 पदको माग आकृति सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट प्राप्त भएको थियो। त्यसमा 4,484 पद मन्त्री परिषदको 2/6 को निर्णय अनुसार बढुवातर्फ विभाजन गरेर 9,161 पद चाहिँ खुल्लातर्फ विज्ञापन भएको छ। त्यसको आजसम्मको 10/30 को तथ्याङ्क के छ भने 88,058 जना खुल्लातर्फ मान्छेले आवेदन गर्नुभएको छ र त्यस बापत 1,51,95,750 राजस्व आर्जन भएको छ।
सोझै नेपाल सरकारको राजस्व खातामा जम्मा हुन्छ। के आधारमा यो विज्ञापन भयो त भन्दाखेरि एउटा नेपालको संविधान धारा 285मा 85को 3मा के व्यवस्था छ भने प्रदेश मन्त्री परिषद, गाउँ कार्यपालिका, नगर गाउँपालिकाले आफ्नो प्रशासन सञ्चालन गर्न अवस्थाअनुसार कानुन बमोजिम विभिन्न सरकारी सेवाको गठन सञ्चालन गर्न सक्ने प्रबन्ध। धारा 214को व्यवस्था स्थानीय तह स्वायत्त हुन् भन्ने व्यवस्था, अनि प्रदेश र स्थानीय तहको साझा अनुसूची नभएको सन्दर्भ संविधानमा यी तीनवटा पक्षलाई हेरियो। कर्मचारी समायोजन ऐन 2075 को दफा 12मा प्रदेश लोकसेवा आयोग गठन नभएसम्म स्थानीय तह वा प्रदेशले नेपाल सरकारसमक्ष माग आकृति फारम भर्न सक्ने र उक्त माग नेपाल सरकारले लोकसेवा आयोगलाई विज्ञापन प्रकाशनको लागि अनुरोध गर्न सक्ने र यसरी प्राप्त भएमा मन्त्री परिषदको 2-6 को निर्णयले नै निजामती सेवा ऐन, कर्मचारी समायोजन 2075 र मन्त्री परिषदले नै सोझै दिएको यो तह बराबर यो श्रेणी हो, यो शैक्षिक योग्यता चाहिन्छ र यो अनुभव चाहिन्छ भनेको आधारमा हामीले विज्ञापन प्रकाशन गरेको। यो विज्ञापन प्रकाशन गर्नेमा लोकसेवा आयोगले मुख्य म केमा चाहिँ यहाँहरू मार्फत चाहिँ सूचना सम्प्रेषण जाओस् भन्न चाहन्छु भने लोकसेवा आयोगको तर्फबाट यो विज्ञापन एउटा मात्र होइन, लोकसेवा आयोगमा 2008 सालदेखि दैनिक विज्ञापन हुन्छ। लोकसेवा आयोगमा वार्षिक रूपमा 297 दिन बिदाको दिनमा बढी काम हुन्छ, 297 दिन परीक्षा नै सञ्चालन हुन्छ। करिब 8,50,000 वार्षिक रूपमा प्रतिस्पर्धी हुन्छ। यस्तो स्वच्छ निकाय हो जुन विधिसम्मत छ, प्रक्रिया पूर्ण पारदर्शी छ, कानुन पूर्ण कार्यान्वयन छ र योग्य र भरोसायुक्त जनशक्तिले स्थान पाउँछ। त्यो भावनाले यहाँको प्रक्रियाको बारेमा चाहिँ सूचना सम्प्रेषण भइदियो भने लोकसेवा आयोगले आगामी दिनमा पनि पटक्कै विवादमा नआउने। लोकसेवा आयोग वास्तवमा विवादमै आउन चाहन्न, किनभने योग्य र प्रतिभावान उत्कृष्ट मान्छे छनौट गर्दा विवादमा आयो भने हामीले परीक्षा सञ्चालनै गर्न सक्दैनौँ, किनभने फेल हुने मान्छे पनि हाम्रोबाट सहमति हुनुपर्ने हुन्छ। किन फेल भयो भने ढुक्क हुनुपर्ने हुन्छ, पास हुने त यो पास किन भयो भन्ने पनि ढुक्क देखिनुपर्छ। हामीले अङ्कगणितीय रूपमा नै नतिजा देखाउँछौँ। त्यो भावनाले पहिला वार्षिक कार्यतालिका प्रकाशन गर्छौँ। श्रावण 1 गते कार्य सम्पन्न नहुँदै आर्थिक वर्षको सुरुमा श्रावण 1 गते वार्षिक कार्यतालिका प्रकाशन हुन्छ। त्यसपछि अधिकृत स्तरको हकमा चाहिँ सेवा समूह सञ्चालन गर्ने मन्त्रालयले माग सङ्कलन हुन्छ, अन्यको हकमा कार्यालय स्तरबाट समेत माग सङ्कलन हुन्छ। माग सङ्कलनको कार्य भएपछि सम्बन्धित सेवा समूह सञ्चालन गर्ने निकाय अथवा मन्त्रालयले लोकसेवा आयोगमा पठाएको हुन्छ। लोकसेवा आयोग आफै काम गर्ने होइन, मन्त्रालय निकायले यो रिक्त पद छ, यस्तो जनशक्ति चाहियो भनेको आधारमा प्रकाशन गर्ने। त्यो प्रकाशन गर्ने क्रममा अब यहाँहरू निजामती कर्मचारी नभए हुनाले थाहा नहुन सक्छ, स्वाभाविक हो। के भयो भने खरिदारको 30% बढुवा हुन्छ, खुल्लातर्फ 70% जान्छ, नासुको 60% बढुवा हुन्छ, 40% खुल्लातर्फ जान्छ, अधिकृतको 30% बढुवा हुन्छ, 70% खुल्लातर्फ जान्छ। यसरी बढुवाका र खुल्लामा जाने प्रतिशत अलग अलग छ, एउटा यहाँनिर बुझ्नुपर्ने छ। अनि नेपाल सरकारले नीतिगत रूपमा र कानुनी रूपमा पनि समावेशीलाई कसरी प्रयोग गर्ने भनेर निजामती सेवा ऐनको दफा 7 मा व्यवस्था गरेको छ। त्यो दफा 7 मा के भनिएको छ भने 45% चाहिँ 100मा 45% आरक्षण गरिएको छ बढुवा कटाएर। त्यसपछि त्यसमध्ये महिलालाई 33%, आदिवासी जनजातिलाई 27%, मधेसीलाई 22%, दलितलाई 9%, अपाङ्गलाई 5%, पिछडिएको क्षेत्रलाई 4% भनेर विभाजन गरेको छ। त्यो 100मा रूपान्तरण गरेर गरिन्छ। अब प्रतिशत अहिले जुन धेरै चर्चामा आएको छ नि, प्रतिशत निर्धारणको सूत्रमा केही बुझाउन नसकेर हो कि भन्ने लाग्छ मलाई। अब प्रतिशत निर्धारणको सूत्र विगत 14 वर्षदेखि लगातार कार्यान्वयनमा आएको सूत्र हो। यो लोकसेवा कार्यविधि कार्य सञ्चालन निर्देशिका ऐन 2057, निर्देशिका 2057मा छ, त्यो हाम्रो वेब पेजमा पनि छ, सार्वजनिक छ, यहाँहरूले पनि त्यहाँ हेर्न सक्नुहुन्छ। उदाहरण स्वरूप एक एक रूपमा विस्तृत गरिएको छ। त्यो प्रतिशत निर्धारण मान्छेले नगरिकन सफ्टवेयरमा छ है, सफ्टवेयरले गर्ने हो। सफ्टवेयरले त मान्छे चिन्दैन, को महिला, को आदिवासी, को दलित, को अपाङ्ग, को पिछडिएको क्षेत्र त भन्दैन नि, सफ्टवेयर आफैले त्यो म्याथमेटिकल छ। रेकर्डलाई हामीले पोस्ट एलोकेसन पनि गरिन्छ र इन्फर्मेसन सिस्टममा पनि हामीले राख्छौँ अर्को वर्षको लागि। यसरी आर्थिक वर्ष अनुसार व्यवस्थित गर्दै जान्छ। प्रतिशत निर्धारण गर्दा कुल 100 पदलाई हामी एक चक्र मान्दछौँ र समावेशीतर्फको 33% अङ्क समावेशीतर्फ 100 पद विज्ञापन नगर्दासम्म समावेशी मिति अन्तर्गतका प्रतिशत सबै पदमा जाँदैन। जस्तो बढुवा कटाएर 28 पद समावेशीतर्फ गयो भने सबै समावेशीमा सिट पुग्छ। 100 पद प्राप्त गर्दा पनि लोकसेवा आयोगले त्यहाँ चाहिँ कुनै त्रुटि गर्यो, कुनै यो समावेशीमा एक सिट मात्र पुगेन भने लोकसेवा आयोगले अपराध गर्यो भन्न सक्ने हुन्छ। किनभने हामीले त्यस्तो गर्दै गर्दैनौँ र त्यो सार्वजनिकरण छ। प्रत्येक वर्ष सम्माननीय राष्ट्रपतिज्यू समक्ष हामीले वार्षिक प्रतिवेदन पेश गर्छौँ र त्यो सदनमा गएर सम्बन्धित समितिमा दफावार छलफल हुन्छ। समितिले दफावार छलफल गर्ने विषयमा यो वार्षिक प्रतिवेदनमा तपाईँहरूले यहाँ गल्ती गर्नुभयो भन्न सक्ने स्पष्ट ठाउँ छ र हामीलाई जवाबदेही पनि बन्न पर्ने हुन्छ। त्यसकारण अब त्यसपछि हामीले विज्ञापन प्रकाशन र दरखास्त सङ्कलन गर्दाखेरि 21 दिन जान्छ। अधिक मान्छे आवेदन गरौँ र त्यसमा पनि टेक्निकल्ली सकेनन् भने 7 दिन चाहिँ डबल दस्तुर तिरेर फर्म भर्न पाउँछ। यस प्रकार त्यो सार्वजनिक हुन्छ। डेली पत्रिकामा गोर्खापत्रमा नै प्रकाशन हुन्छ, निश्चित दिन बुधबार प्रकाशन हुन्छ। यसरी हामीले यसलाई गर्ने हुन्छ। अब यसको चाहिँ अनलाइन दरखास्त दिँदाखेरि अनलाइनमा मात्र दिन पाइन्छ, पेपर बेस्ड चाहिँ एप्लिकेसन सिस्टम अहिले छैन। अनलाइन भनेको जहाँ डोल्पा जुम्ला जहाँको मान्छेले पनि त्यहीँको इन्टरनेट प्रयोग गरेर दिन पाउनुहुन्छ। अब त्यसपछि त्यो दरखास्त चाहिँ भ्यालिड छ कि छैन, हामीले जुन विज्ञापन प्रकाशन गर्दा 21 दिन दिँदाखेरि सार्वजनिक सूचना दिन्छौँ, त्यो अनुरूपको डकुमेन्टहरू छन् कि छैनन्, शैक्षिक योग्यता पुगेको छ कि छैन, अनुभव पुगेको छ कि छैन भनेर हेर्ने केही दिन हुन्छ। त्यसपछि फेरि लिखित परीक्षा यो सेन्टरमा हुन्छ है भनेर प्रकाशन गर्छौँ, हामीले सार्वजनिक नै गर्छौँ। त्यसपछि लिखित परीक्षा चाहिँ OMR सिटको प्रयोग हुन्छ, मेसिनले नै जान्छ कति लिखित परीक्षा। त्यो अब्जेक्टिभ चाहिँ मेसिनबाट नै जान्छौँ अधिक हामीले, सब्जेक्टिभ चाहिँ हामीले विज्ञहरूबाट जान्छौँ, विषयगत विज्ञहरू। लोकसेवा आयोगमा आफै कार्यरत कर्मचारीले जाँच्ने पनि होइन, विज्ञहरू वार्षिक रूपमा लोकसेवा आयोगले 16,000 भन्दा बढी विज्ञहरूको परिचालन गर्छ, विषयगत विज्ञ हुन्छन् तिनीहरू। ती विषयगत विज्ञहरूले त्यो जाँच्छन्। त्यो एकजनाले जाँच्ने पनि होइन, दुईजनाले जाँचे हुन्छ, किनभने गल्ती नहोस् भनेर। अनि त्यो दुईजनाको अन एन्ड एभरेज राखेर जान्छ। त्यसमा पनि फेरि एउटा सीमा छ, त्यो सीमा चाहिँ भत्किन्छ कि कसैले भनेर त्यो सीमालाई चाहिँ हामीले फेरि थप परीक्षण पनि गराउँछौँ। अब यो गर्नु पूर्व चाहिँ हामीले के गरेका हुन्छौँ भने कापीको पहिचान नहोस्, कुन उम्मेदवारको कापी कुन हो भन्ने चाहिँ भनेर त्यसलाई परिचय शून्यता बनाउनु पर्ने हुन्छ। यो जुन जाँचको मैले परीक्षण गर्ने भने नि, त्यो पूर्व चाहिँ उत्तर पुस्तिका सङ्केतीकरण र परीक्षण भन्ने हुन्छ। फर्स्ट कोड हुन्छ विषयगतमा, सेकेन्ड कोड हुन्छ। फर्स्ट कोड सुरक्षित ठाउँमा राखिन्छ, त्यसमा नाम नामेसी थाहा हुँदैन, अनि सेकेन्ड कोडमा फेरि फर्स्ट कोड मात्र हुन्छ। त्यो पनि हटाएर सेकेन्ड कोड मात्र भएको कापी विषय कहाँ गएर अहिले मैले भने दुईजनाले जाँच्नुहुन्छ, अलग अलग विज्ञले जाँच्नुहुन्छ भनेर पहिचानविहीन रूपमा परीक्षण हुने हुँदा त्यसमा निश्चितता हुन्छ। फियरनेसको एउटा त्यो उपकरण हो। अब त्यो डबल परीक्षण पनि हुने, OMRबाट पनि कहिलेकाहीँ परीक्षण हुने यो अब्जेक्टिभको हुन्छ। त्यो भएपछि हामीले परिचय हटाइसकेपछि लिखत परीक्षाको जुन कति कति अङ्क छ भनेर त्यो नतिजा प्रकाशन गर्न कोडबाट नै नतिजा प्रकाशन गरिन्छ फेरि, किनभने हाम्रोमा कुन नाम हो भन्ने थाहा हुँदैन। कोडबाट कोड पनि फर्स्ट र कोड र सेकेन्ड कोड फेरि अलग अलग गोप्य ठाउँमा राखिन्छ। त्यो कोडबाट लिखित परीक्षाको नतिजा प्रकाशन हुन्छ। त्यो हाम्रोमा फेरि दुईटा शाखा कस्तो छ भने नाम थाहा हुनेलाई नतिजा थाहा नहुने, ए अङ्क थाहा नहुने, अङ्क थाहा हुनेलाई नाम नामेसी थाहा हुँदैन। हामी आफ्नै आफ्नैभित्र पनि अनुशासन राख्नलाई त्यस्तो व्यवस्था छ। त्यसपछि त्यो अङ्क कोडको आधारमा नतिजा प्रकाशन भएपछि, लिखित परीक्षाको नतिजा प्रकाशन भएपछि त्यो पब्लिकेसन गरिन्छ, सार्वजनिकरण गरिन्छ। त्यो सार्वजनिक भएपछि त्यो दिन चाहिँ सिप परीक्षण, group discussion, case study exercise, presentation, in basket exercise त्यो दिन हुन्छ भनेर हामीले सार्वजनिक। त्यसपछि अन्तर्वार्ता हुन्छ। अब अन्तर्वार्तामा यहाँहरूलाई मैले भन्नै पर्ने हुन्छ, अन्यत्र चाहिँ आफ्नो मान्छे राख्छन् भन्छन्, तर लोकसेवा आयोगमा कहिले पनि त्यस्तो हुँदैन। लोकसेवा आयोगमा जस्तो म कार्यरत छु, यो 14वटा नाता सम्बन्ध रहेछ भने म अथवा अन्य पदाधिकारी अथवा अन्य कर्मचारी आयोग त्यो चाहिँ स्वघोषणा गरेर अलग बस्नुपर्छ। फेरि उजुर पनि लाग्छ, किनभने त्यसलाई आचार संहिताले व्यवस्थित गरेको छ। पति, पत्नी, छोरा, छोरी, दाजुभाइ, दिदीबहिनी, भाउजू बुहारी, जेठाजु देवर, जेठानी देउरानी, अमाजु नन्द, काका काकी, ठुलो बुबा ठुलो आमा, साना बा सानी आमा, भतिजा भतिजी, भान्जा भान्जी, भिनाजु ज्वाइँ, मामा माइजू, फुपू फुपाजु, साला साली र तिनका छोराछोरी मेरो कुनै सम्बन्ध रहेछ भने अलग रहनुपर्छ, अन्यथा त्यो परीक्षा नै बदर हुन्छ र सम्बन्धित कर्मचारीलाई कारवाही हुन्छ। कारवाही भएका यथेष्ट रेकर्ड छन्। बाहिरका विज्ञहरूलाई पनि कालो सूचीमा राखेको अवस्था छ र आन्तरिक रूपमा पनि निजामती सेवा ऐन अनुसार विभागीय कारवाही भएको अवस्था छ। त्यो रेकर्डै पनि हाम्रो वार्षिक प्रतिवेदनमा खुलस्त हुन्छ। यसरी पदाधिकारी, विज्ञ र कर्मचारीको आचार संहिता 2069 छ, त्यसमा सार्वजनिक रूपमा पनि गुनासो गर्न सक्ने ठाउँ छ। विज्ञ अनि अर्को नतिजा प्रकाशन गर्दा
अब जस्तो हजुर जस्तो असल मान्छे म तपाईँलाई धेरै मान्छु। आज पत्रकारले के खोजेका छन् भन्दाखेरि एउटा सिधा प्रश्न सिधा उत्तर दिन आग्रह गर्न चाहन्छु। अब जुन आवेदन आएछ नि त्यसलाई लोकसेवा आयोगले अगाडि बढाउँछ कि राज्य व्यवस्था समितिको निर्देशन मान्छ, के गर्छ लोकसेवा आयोग, कसरी अगाडि बढ्छ ठ्याक्कै?
सार्वभौम संसद र राज्य व्यवस्थालाई लोकसेवा आयोगले सम्मान गर्छ एउटा, किनभने त्यो सार्वभौम आफैमा छ। लोकसेवा आयोग चाहिँ अहिलेसम्मका उम्मेदवारहरूप्रति जवाबदेही, प्रतिबद्ध, उत्तरदायी पनि हुनुपर्ने हुन्छ। त्यो लोकसेवा आयोगको सीमा पनि छ। लोकसेवा आयोग सञ्चालन चाहिँ ऐनहरू हुन्छन्, संविधानको व्यवस्था हुन्छ, नियमावली हुन्छ, कार्यविधि हुन्छ, अन्य ऐनहरूबाट पनि परिपालना गर्नुपर्ने हुन्छ। सम्मानित राज्य व्यवस्था समितिको निर्णय लोकसेवा आयोगको सचिवालयमा दर्ता भइसकेको अवस्था छ। त्यो दर्ता भइसकेपछि लोकसेवा आयोगको प्रक्रिया के छ भने लोकसेवा आयोगको सचिवालयले प्रस्तावको रूपमा आयोगमा प्रस्ताव पठाउने, त्यो प्रस्तावमा छलफल गरेर आयोगबाट निर्णय हुने, त्यो परम्परा भएको हुनाले त्यो प्रक्रियाको चरणमा रहेको हुँदा प्रक्रिया पूर्व नै यसो हुन्छ भनेर अनुमानित
अब कहिलेसम्म टुङ्गिन्छ यो?
यथाशक्य छिटो।
जस्तो फुल बेन्च बसेरै टुङ्गिन्छ कि?
यो चाहिँ कस्तो भने लोकसेवा आयोगको विगत लामो इतिहासमा यस्तो नभएको कारण र सङ्घीयताको पहिलो चरणको यो अभ्यास पनि भएको कारण यो पूर्णकालीन पूर्ण आयोग बसेर गर्दाखेरि उपयुक्त हुन्छ भन्ने हाम्रो पनि एउटा विश्वास भरोसा र यसमा विवाद नआओस्, आयोग पनि एकमत होस् र त्यसको सन्देश पनि एकमत किसिमले जाओस् र लोकसेवा आयोगलाई नेपाली नागरिकले पनि, कुनै भूगोलले पनि, कुनै दलले पनि र कुनै संसद अथवा समिति र सरकारले पनि र कुनै मन्त्रालय निकायले पनि विवादमा पार्दाखेरि हाम्रो जस्तो स्वच्छ निकायलाई अप्ठ्यारो पर्ने हुँदा नेपाली जनताको नै, हरेक नागरिकको नै एकमत, एक सन्देश, एक निकास हुन्छ भने अझ उपयुक्त हुन्छ भन्ने मेरो व्यक्तिगत विचार छ।
त्यसो भए प्रक्रिया अगाडि बढ्छ आजसम्म
होइन, यस्तो छ, अब आयोगको निर्णय भइ नसकेको अवस्थामा प्रक्रिया चाहिँ प्रक्रिया बढिरहेको छ होइन, तर यद्यपि आयोगको निर्णय उपयुक्त समयमा छिट्टै पदाधिकारीहरू पूर्ण बैठक बस्ने अवस्थामा बसेर तुरुन्तै बसेर आयोग चाहिँ यो समस्याको समाधान सकेसम्म छिटो होस्, र उम्मेदवारलाई पनि अप्ठ्यारो नपरोस्, आयोगलाई पनि अप्ठ्यारो नपरोस्, अन्य निकायहरूलाई पनि अप्ठ्यारो नपरोस् र नेपाली नागरिकहरू योग्य मान्छे भर्ना हुने एउटा संविधानको आधारभूत मौलिक अधिकारलाई कार्यान्वयन होस् भन्ने चाहन्छु।
रोकिँदैन अहिले। तर सरकारले त तपाईँलाई एउटा निर्देशन दिएको छ नि त, संसदीय समितिले त अब उसमा करारमा के नियुक्ति गर्नु भनेर
यस्तो छ, हामीलाई अधिकार मतलब हामीलाई निर्देशन दिएको त्यो चाहिँ छैन, त्यसमा छैन, सरकारलाई भनेको छ।
सरकारलाई भनिसक्यो नि।
अब सरकार र समितिको फरक फरक सम्बन्ध हुनसक्छ। लोकसेवा आयोग संवैधानिक संस्था भएको र त्यो संविधानले नै यसलाई काम, कर्तव्य, अधिकार, उत्तरदायित्व निर्दिष्ट गरेको सन्दर्भमा यो स्वायत्त हो र यसले आफ्नो कुनै पनि गतिविधि स्वायत्ततापूर्वक गर्न सकेन भने नेपाली नागरिकको भरोसा र उम्मेदवारको भरोसा टुट्न जाने हुँदा त्यसतर्फ आयोग संवेदनशील र जवाबदेही बनिन्छ। आयोग दैनिक हिजो पनि जवाबदेही र जिम्मेवार थियो, आज पनि हुन्छ, आजभन्दा भोलि पनि थप जिम्मेवार जवाबदेही भएर अझै बढी आफ्ना कार्यहरू पारदर्शी रूपमा, प्रक्रियालाई पारदर्शी रूपमा अगाडि बढाउन चाहन्छ भन्ने मैले आयोगको तर्फबाट यो अनुरोध गर्न चाहन्छु।
त्यसो भए रद्द हुने सम्भावना कति छ?
अब यसलाई यति नै प्रतिशत भनेर मैले किन आकलन गर्न सक्दिनँ भने यसको क्षेत्राधिकार आयोग हो। म आयोगको प्रवक्ता हुँ। मैले आयोगले निर्णय गरिसकेपछि त्यो निर्णयलाई डेलिभरी गर्ने जिम्मा हो मेरो। अब निर्णय पूर्व नै यति प्रतिशत भन्न नसक्ने अवस्था छ।
त्यसो रद्द हुन सक्ने सम्भावना नि छ।
अब आयोगले त्यसमा विचार गर्ने विषय र संविधानले नै आयोगलाई त्यो जिम्मेवारी सुम्पेको हुँदाखेरि त्यो आयोगको पूर्ण क्षेत्राधिकारको विषय भएको हुनाले मैले यसमा पहिले निर्णय पूर्व चाहिँ केही बोल्न मिल्दैन।
होइन, विचार गर्दाखेरि।
यो अहिले यो प्रदेशको चाहिँ लोकसेवा आयोग त्यसको चाहिँ यो कार्यविधि के छ?
प्रदेश लोकसेवा आयोगको गठन सम्बन्धमा नेपालको संविधानको धारा 244 मा के व्यवस्था छ भने सङ्घीय संसदले हाल लोकसेवा आयोगले अवलम्बन गरेका सिद्धान्त, आधार र मापदण्ड बमोजिमको एउटा ऐन स्वीकृत गर्नु बनाउनु पर्ने र त्यसलाई त्यो आधार मापदण्ड सिद्धान्तलाई प्रदेश लोकसेवा आयोगले अवलम्बन गर्नुपर्ने व्यवस्था छ। त्यो अनुरूप लोकसेवा आयोगले आफ्नो विषयगत धारणा, आफ्नो पुरानो अनुभव कहाँ कहाँ के के व्यवस्था राख्यो भने शुद्धता हुन्छ र हामीले पूर्व अवस्थामा के के सिद्धान्त प्रयोग गर्यौँ, के के आधार लियो, के के मापदण्ड बनाइयो, तिनलाई फेरिस्त गरेर आफ्नो धारणा विषयगत समितिमा, विधायन समितिमा स्पष्ट राखेको अवस्था छ। त्यो राखिसकेपछि संसदले पनि त्यो ऐनलाई स्वीकृत भइसकेर सम्माननीय राष्ट्रपतिज्यूले स्वीकृति दिई राजपत्रमा नै प्रकाशन भइसकेपछि सम्बन्धित प्रदेशले लोकसेवा आयोग, प्रादेशिक लोकसेवा आयोग गठन सम्बन्धी ऐन बनाउन कुनै समस्या छैन। त्यो बनेपछि प्रादेशिक लोकसेवा आयोग गठन हुनलाई कुनै बाधा पनि छैन र प्रादेशिक लोकसेवा आयोग यथाशक्य छिटो गठन होस् र संविधानले दिएको जिम्मेवारी उहाँहरू नै प्रयुक्त गर्दाखेरि प्रयुक्त हुन्छ भन्ने आयोगको धारणा हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहनेछ।
Audio Jungle. समाजको आवाज.com।